दोकान खोलियो। काजी भीम मल्लले राजा प्रताप मल्लको प्रश्नमा दिँदै भने, काजी भीम मल्लले सहरमा आज 32औं पसल खोलेका थिए। तपाईले पसल खोलेर अति उत्तम कार्य गर्नुभयो, मैले केही बोल्न पर्दैन। राजाले शाबासी दिँदै भने, तर काजी मल्लले उनको अनुहारमा खुसी देखेनन्। महाराजा, हजुर बेचैनी र निराश देखिनुहुन्छ नि। काजीले चासो देखाएर, तिमीलाई थाहा नै छ हाम्रो राज्यको अवस्था। गएको वर्षदेखि केही ठुलो सुधार ल्याउन सकिएको छैन। हामीसँगै भएको अरू राज्यहरू कहाँदेखि कहाँ पुगिसके। राजाले लामो सास तान्दै सुनाए। काजीलाई पनि यो सब थाहा थियो, तर उनले के गर्न सक्थे र? महाराजा, मलाई केही दिनको समय दिनुहोस्, म केही सोच्नेछु। यसरी हातमा बाँधेर बस्नु हुँदैन। काजीको यो कुरा सुनेर राजा असाध्यै खुसी भए। उनलाई काजीले कहिल्यै निराश पार्दैनन् भन्ने कुरा थाहा थियो। केही दिन बित्यो। काजी भीम मल्लले तिब्बतसँग युद्ध गर्ने कुरा सोचे। महाराजा, यदि हजुरको आज्ञा छ भने हामी तिब्बतसँग युद्ध गरेर राज्यलाई लाभ पुर्याउन सक्छौँ। उनले यो प्रस्ताव ल्याएर राजालाई सुनाए। यो मानसिक होला र काजी फेरि यसबाट कसरी लाभ होला र राजाले शङ्का व्यक्त गरे। तिब्बतलाई बसमा पार्ने यही नै उपयुक्त समय हो महाराजा। हामीले तिब्बतसँग व्यापारिक सम्झौता त गर्यौं, तर नेपाली व्यापारीलाई त्यहाँ निकै दुःख दिएको समाचारहरू आइरहेका छन्। यो त सरकारको जानकारीमा छँदैछ। अहँ, प्रताप मल्लले सहमतिमा टाउको हल्लाए। भीम मल्लले भन्दै गए, अहिले तिब्बतको अवस्था निकै कमजोर छ। उनीहरू आन्तरिक खिचोलोमा रमुलिएका छन्। त्यसको असर हाम्रो व्यापारीहरूमा परेको छ। सहयोग गर्नु पर्यो भनेर उनीहरूले खबर पठाइरहेका छन्। यही मौकामा हामीले आक्रमण गरेर दबाब दिन सकियो भने तिब्बतमा व्यापार गरेर राम्रै आम्दानी गर्न सक्छौँ। तिमीलाई त्यस्तो लाग्छ भने युद्धको तयारी गर। राजाले तुरन्त सहमति जनाए। नभन्दै काजी मल्लले भोलिपल्ट नै तिब्बतको राजालाई सन्देश पठाए। सन्देश पत्रमा तिब्बतमा नेपाली व्यापारीहरूलाई दुःख दिएका हुनाले त्यसको क्षतिपूर्ति बापत हर्जना तिर्नुपर्ने नभई आक्रमण गरिने जानकारी थियो। तिब्बतले हर्जना तिर्न अस्वीकार गरेपछि तिब्बतमाथि कान्तिपुर सेनाले अर्को महिना आक्रमण गर्यो। युद्ध केही दिनसम्म चलिरह्यो र अन्त्यमा कान्तिपुरको सेनाले जित हासिल गर्न सफल भयो। जित साथसाथै काजीद्वारा तिब्बतको कुती केरुङ र खासालाई राज्यको शासनभित्र ल्यायो। आफ्नो सबै भूमि गुम्ने डरले तिब्बत नेपालको शर्त मान्न बाध्य भयो। नेपालले क्षतिपूर्ति बापत केही रकम प्राप्त भयो भन्ने लाहासमा व्यापारिक कोठी राख्नका लागि सुविधा र सुरक्षाको बन्दोबस्त पनि मिलायो। मैले तिमीबाट यही आशा गरेको थिएँ, तिम्रो कार्यले राज्यलाई सोचे भन्दा बढी योगदान पुर्याउनेछ। राजाले काजीको प्रशंसा गर्दै भने, यो त मेरो कर्तव्य हो सरकार। काजीले हाँस्दै बोले, यदि राजाको शासन सम्पूर्ण देशभर विस्तार गर्न सके त कति राम्रो हुन्थ्यो होला अघि। काजी भीम मल्लले खाना खाँदै गर्दा सुनाए, हो हजुर हो, हजुर जस्तो शुभचिन्तक त राजाले खोजेर पनि पाउने छैन। उनको पत्नीले थपिन्। कुतीकेरौँ खास कान्तिपुर राज्य मातहत आएको केही महिनामा राज्यको अर्थव्यवस्थाको वृद्धि हुन थालेको थियो। काजीद्वारा गरिएको कामको नतिजा देखेर राजा असाध्यै प्रभावित भए। एक दिन उनले काजी भीम मल्ललाई राज्यको तर्फबाट सम्मान र पुरस्कार दिने निर्णय सुनाए। त्यस समारोहमा सबै भारदारहरू भेला भए। राज्यले दिएको सम्मानप्रति सबै खुसी थिए, तर भनिन्छ नि, आफू माथि पुगेपछि खुट्टा तान्न खोज्ने कोही न कोही रहन्छ। त्यसैगरी काजी भीम मल्लले यति सम्मान दिएको देखेर दरबारभित्र दुई हजुरियालाई निकै ईर्ष्या लाग्यो। यो काजी त सबको आँखाको दानी बनिसक्यो हो भने हामीले केही गर्नुपर्छ, उनीहरूले सल्लाह गरे। ती दुवैले काजी अगाडि पुगेको हेरेर बस्न सकेन। एक दिन राजा कहाँ गएर काजीको बारेमा झुटो आरोप लगाएर कान फुक्न पुगे। महाराजा, हामीले भन्ने सानो मुख ठुलो बात होला, तर के गर्ने, नुनको सोझो पनि गर्नु पर्यो। यी काजी भीम छन् नि, उनको विचार र उद्देश्य ठिक देखिँदैन। एक हजुरियाले भने। राजाले आँखा ठुला पार्दै प्रश्न गरे, मतलब के भन्नु खोजेको? मतलब यो महाराज, उनी तपाईलाई राजा पदबाट निकालेर आफू राजा बन्न चाहन्छन्। राजाले कसरी भनेर सोधे। हजुर आफै सोच्नुहोस् त, काजी मल्लले यतिको काम गरेर सबको मन जितिसके। के थाहा कुनै दिन तपाईलाई यो पदबाट हटाएर उनलाई राजा बनाउनु पर्छ भन्न थाले भने। अर्को हजुरियाले मुख खोले। राजा गम्भीर भएर तिब्बतसँगको घटनापछि जताततै काजी भीम मल्लको मात्र चर्चा हुन थालेको थियो। उनी निकै लोकप्रिय भएका थिए। मैले केही त गर्नै पर्छ, राजाले सोचे। उनी आफैले गरेको कार्यको कारण राजालाई काजीमाथि शङ्का गर्न बल मिलेको थियो। उनी आफू आफ्नो पितालाई कैद गरेर राजा बनेका थिए। पिता लक्ष्मी नरसिंह मल्लको पाला ऊ काजीले त्यसो नगर्लान् भन्ने विश्वास गर्ने आधार पनि थिएन। हुन त राजा लक्ष्मी नरसिंहको गलत हरकतको विरोध काजी भीम मल्लले नै गरेका हुन्। उनको सहयोगमा आफू राजा भएको हुन्। तर मान्छेको मनमा पाप पलाउनु कति बेर प्रताप मल्लको मनमा कुरा खेल्यो। काजी राजा बन्न चाहेको हल्ला राज्यभरि फैलियो। पहिले वाह वाह भन्ने मानिसहरू आज त्यही काजीलाई घृणा गर्न थालेका थिए। अर्कोतर्फ काजी र उनको पत्नी कसले यो हल्ला फैलायो भनेर चिन्तित थिए। राजा प्रतापले पनि सोच्दै नसोची आवेगमा आई आफ्नै शुभचिन्तकलाई राज्यद्रोहको अभियोगमा दण्ड दिने निर्णय गरे। केही दिनपछि भीम मल्ललाई कारावासमा राखियो। काजी मल्लले आफूमा त्यस्तो कुनै विचार नभएको विश्वास दिलाउने प्रयास गरे, तर राजाले विश्वस्त हुन सकेन। आफ्नो प्राणप्रिय राजालाई अनावश्यक शङ्काबाट निकाल्न नसकेपछि आफ्नो मृत्यु नै स्वीकार ठानेर आत्महत्या गर्ने कठोर निर्णय गरे। उनले राजालाई भेट्न चाहेको कुरा जाहेर गरी राजा आफै कारागारमा आइपुगे। सरकार, हजुर नै मेरो अन्नदाता हुनुहुन्छ। यदि हजुरलाई मेरो कारण असुरक्षा महसुस हुन्छ भने सदाका लागि शङ्का निवारण गरिदिन्छु। यति भनेर उनले आफ्नो कम्मरमा भएको कर्द निकाले र राजाकै अगाडि आफ्नो घाँटी छेरे। उनी त्यही पलङ पछारिए र रगतको आलमा डुबेर प्राण त्यागे। यति वफादार काजीलाई शङ्का गरेकोमा राजालाई निकै पछुतो भयो, तर समय बितिसकेको थियो। अब काजीलाई फर्काउने सम्भव थिएन। राजकीय सम्मानका साथ काजीको अन्त्येष्टिको आयोजना गरियो। त्यस बेलाको प्रचलन अनुसार पतिको मृत्युपछि पत्नी सती जानुपर्थ्यो। एकातिर भीम मल्लको चिन्तामा तयार थियो भने अर्कोतिर भीम मल्लकी पत्नीका लागि चिन्ता बन्दै थियो। मृत्यु प्राकृतिक नियम हो, त्यो उनलाई थाहा थियो, तर यहाँ त आफ्नो पतिले कुशल कर्मको दण्ड भोग्नु परेको थियो। यही कुराले मन निकै दुखेको थियो। काजीको लाससँगै पत्नीलाई आगोमा जलाउने तयारी गरियो। यो दरबारमा कहिल्यै विवेक नआओस्। उनले आगोमा जल्दा जल्दै सकि नसकी श्राप दिइन्। सतीले सरापेको त साँचो हुन्छ भन्छन्। लाउन अब दरबार उँभो लाग्ने भएन। त्यहाँ उपस्थित मानिसहरूको विचार कुरा हुन थाल्यो। यो घटना घटेको केही महिना बित्यो। दरबारको स्थितिमा पनि गिरावट आउन थाल्यो। तिब्बतसँगको सम्बन्ध पनि अस्तव्यस्त हुन थाल्यो। त्यस अवस्थालाई सामान्य भीम मल्लले जस्तो योग्य काजी अब दरबारमा थिएन। भीम मल्लले भोग्नु परेको नियतिले अब भएका काजी पनि राज्यको भलो चिताउन डराउन थालेका थिए। राजा अहिले आएर यथार्थ नबुझी कदम उठाएकोमा पछुताउन थाले। आदरणीय दर्शकवृन्द, यो कथा कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिनको लागि तल कमेन्ट बक्समा गर्नुहोला। यदि हाम्रो च्यानल मनपर्छ भने सोसल मिडियासम्म व्यापक सेयर गर्नुहोला र तपाईसँग पनि यस्तै कथाहरू छन् भने हामीलाई पठाउनुहोला। कथा पठाउनको लागि हाम्रो ठेगाना हो maheshbis385@gmail.com मा तपाईँ पठाउन सक्नुहुनेछ। तपाईसँग कथाहरू छन् भने हामी यस्तै कथाहरू वाचन गरेर लाखौँ लाख दर्शक श्रोताको सामु पुगाउनेछौँ। र यो कथाको शीर्षक रहेको छ श्राप। यो कथाका लेखक मेलिसा अम्गाई हुनुहुन्छ। उहाँप्रति उच्च सम्मान छ। यो कथा हामीले नेपाली साहित्य घरबाट लिएका हौँ।